सूचनाको आधार खबर संसारको समाचार।
हिजो राजधानीको चण्डौलमा ट्याक्सी चालकमाथि भएको छुरा प्रहार र त्यसपछि उपचारमा त्रिवी शिक्षण अस्पतालले लापरवाही गरेको भन्दै ट्याक्सी चालकहरूले आज राजधानीका कोटेश्वर, लगनखेल, चावहिल लगायतका क्षेत्रमा प्रर्दशन गर्दै चक्काजाम गरिरहेका छन्। हिजो चण्डौलमा एक ट्याक्सी चालकमाथि 5:30 बजे भएको आक्रमणबाट निजको उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल पुर्याएपछि मृत्यु भएको थियो। प्रदर्शनकारीहरूले पहिले प्रतिबद्धता जनाए अनुसार सरकारले सुरक्षा दिन नसकेको र सुरक्षाको पूर्ण ग्यारेन्टी हुनुपर्ने भन्दै प्रर्दशन गरेको ट्याक्सी चालक ईश्वरी लामाले बताउनु भएको छ।
हाम्रो सुरक्षाको ग्यारेन्टी हैन, ट्याक्सी चालक जति पनि ट्याक्सी चालक लगायत अन्य पनि चालकहरू छन् यहाँ। मेन त म यो मेन चाहिँ प्राथमिकता कसलाई दिनु पर्यो भन्दा हाम्रो ट्याक्सी चालकलाई। हामी राति पनि चलाउने हुन्छ र दिनमा पनि चलाउने हुन्छौँ हैन। त्यो कारणले गर्दाखेरि हाम्रो दिन दिनादिन के अरे घटनाहरू घटिरहेका छन् हैन। अनि त्यसपछि पहिलो नम्बरमा हामीलाई सुरक्षाको ग्यारेन्टी, त्यसपछि चाहिँ हामीले बाँच्न पाउने चाहिँ हक अधिकार एकदम सुनिश्चित हुनु पर्यो। यो सरकारले पनि हामीलाई हेरिदिनु पर्यो र हेर्नु पर्यो भन्ने, जस्तो उहाँ बसेर मात्र सिटमा कुर्सीमा बसेर जस्तो तपाईँको अहिले भनिरहेछ नि, जस्तो अब के अरे शक्तिको विभाजन गरौँ के गरौँ यताउति गरौँ त्यो भने जस्तो होइन कि हामीलाई मेन त यो नै चाहियो हाम्रो माग। हामी एकजना हाम्रो ट्याक्सी ड्राइभर मर्दाखेरि चाहिँ हामीलाई 2 लाख रुपियाँ हामीलाई चाहिन्छ भन्ने कुरो होइन, हामी पैसाको लागि मर्न चाहँदैनौँ, म यो नै भन्न चाहन्छु।
उनीहरूले सडकमा ट्याक्सी तेर्स्याएर र सडक डिभाइडर पल्टाएर यातायात अवरुद्ध पारेका छन्। सरकारले व्यक्तिको हत्यालाई रकमी पाराले क्षतिपूर्तिसँग तुलना गर्ने र आन्दोलन मत्थर पार्न खोज्ने गरेको आरोप उनीहरूले लगाएका छन्। कृष्णचन्द्र पौडेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।